यो कुराहरू भनेको भोलिको दिनमा चाहिँ नि अप्ठ्यारो हुन्छ। त्यो भएर चाहिँ यसले यो लाज पचाएर यो टिकटकमा चाहिँ फेरि जे गरे पनि हुने क्या, जे बोले पनि हुने। त्यही भएर यसले यो टिकटक एउटा प्लेटफर्म भेटाएछ कि यहाँ आएर यसले दुनियाँ यस्तो अराजकता फैलाइराखेको छ। तर भोलिको दिनमा यसको रिजल्ट के हुन्छ भन्ने यसलाई पनि थाहा छैन क्या। तर तिमी एउटा छोरी चेली हो, मेरो बहिनी जस्तो मान्छे हो, तिमीलाई पनि भोलिको दिनमा यसले युज गर्छ, यसरी लात हानेर हिँड्छ। अनि भोलि तिमी फेरि सामाजिक सञ्जालमा सोसियल मिडियामा रुँदै आउँदाखेरि फेरि तिमीलाई पनि उल्टै मान्छेले थुक्छ। विचार गर, भोलिको दिनमा फेरि जोगीले मलाई यस्तो गर्यो, यस्तो हालत गर्यो भनेर तिमी फेरि युट्युबतिर सोसियल मिडियातिर आएर चाहिँ इन्टरभ्यू दिँदै गर्दा, तिमी बोल्दै गर्दाखेरि हामीले के भन्ने, हामीले के भन्ने लु भन त। अहिले जसरी तिमी इन्टरभ्यू दिइरहेको छ नि, मेरो बुढा उहाँ मेरो अमेरिका लानुहुन्छ, त्यो उसकै बस्ने टुङ्गो ठाउँ छैन, उसलाई भोलिको दिनमा चाहिँ यहाँबाट लखेट्न सक्छ भने तिमीलाई कसरी त्यसले अमेरिका ल्याउँछ यार? एउटा कुरा बुझ त, उसकै चाहिँ एउटा बस्ने टेक्ने समाउने ठाउँ छैन, जिन्दगी धरापमा छ, तिमीलाई कसरी त्यसले अमेरिका ल्याउँछ भन त? ऊ आफै अर्काको पुछार भएर अर्काको चाहिँ अर्काले उसलाई लगेको अमेरिका, ऊ आफ्नो दममा आएको पनि होइन, आफ्नो खुबी आफ्नो पैसा पेलेर आएको होइन, अर्काले हाम्रै चेलीले होइन रात दिन दुःख गरेर कमाएको पैसाले आएको भतुवा हो त्यो, भतुवा कुकुर हो त्यो। तर त्यसलाई राम्रो पचेन त्यसलाई, त्यो किनभने त्यो गु खाने रहेछ क्या, भात खाने रहेन रहेछ होइन। उसलाई म गाली गर्दिनँ, उसलाई म नराम्रो भन्दिनँ, राम्ररी सम्झाउने हो। बिचरा उसले पनि सम्झाउँदा बुझ्दा लाग्छ होला नि त, ऊ पनि बुझ्ने मान्छे हो होइन। उसलाई नराम्रो गाली किन गर्नु, गाली गर्नु त जोगीलाई गाली गर्नुपर्छ कि बिचरा उसलाई पनि त ब्रेन वास गरेको हुनसक्छ होइन। उसलाई हरेक चिज लोभ लालच देखाएर माइन्ड त्यो मेनिपुलेट गरेर चाहिँ उसलाई चाहिँ फसाएको हुनसक्छ कि। यसले यो आज टिकटकमा यसले तपाईँहरूले देख्नु भएको छ त, टिकटकमा अघिल्लो बेलामा श्रुति, त्योभन्दा अगाडि बिउ, यस्ता चाहिँ दुई चारजना केटीहरूलाई त उसले प्रयोग गर्नु खोज्यो, यसले नाटक पनि निकाल्यो तर सकेन, ऊ सफल भएन। किनभने उनीहरूले पहिला अब मान्छेलाई चिन्नु समय लाग्छ, जब उनीहरूले उसलाई चिनिसके पछाडि भनेको उसलाई आफै लात हानेर हिँड्यो। हेर त श्रुतिले ब्लक गरिदिएर अहिले श्रुति उसँग जोडिँदा पनि जोडिँदैन। किन जोडिँदैन? हिजोको दिनमा श्रुति I love you photo टाँसेर भित्तामा छातीमा फोटो टाँसेर सबै श्रुतिको नाम जिउभरि अनुहारभरि सबै मसँग फोटो भिडियोहरू छ, टालेर हिँड्ने मान्छे। तिमीले त गणेश गुरु भनेको आइडी तिमीलाई दिएको छ नि, त्यो भिडियोमा त्यो आइडीमा गएर तल तल भिडियो हेर त, पहिला पहिलाको भिडियो त्यो श्रुतिसँग बौला जस्तो पागल भएर रातभरि लाइभमा रुँदै बसेको भिडियोहरू छ त्यहाँनिर। अनि तिमीले अलिकति बुझ्नु पर्दैन कि तिमी पनि अब त्यो खालको जोगी जस्तै समाज बिगार्ने, समाज भत्ताभुङ्गा पारेर आफ्नो स्वार्थको लागि पैसाको लागि तिमीलाई पपुलारिटी, पैसा पपुलारिटी भयो, अरू मतलब छैन।
चाहिएन ल मलाई पैसा चाहिँदैन, पैसा म आफै कमाउँछु, मलाई किन पैसा चाहियो र?
अनि भने पछाडि पैसा तिमी कमाउँछौ, देखिरहेको छ, तिमीसँग कला छ, तिमी सिरियल खेल्छौ, डान्स गर्छौ, हरेक कुराहरू गर्छौ भने अनि तिमीले 2000को लागि भिख माग्नुपर्छ।
पर्दैन।
अनि फेरि गोफन्डमी उसले ल तिमीलाई 2000 चाहिएको थियो भने त्यो सिधा त जोगीले किन पठाउन सकेन 2000 पैसा? गोफन्डमी भनेको के हो? गोफन्डमी भनेको त गरिब दुखी अपाङ्गलाई कुनै चाहिँ कसैको अपरेसन गर्नु पर्यो अथवा कहीँ बाढी पहिरो केही अब इमर्जेन्सी केही राहत उठाउनु पर्यो भने पो गोफन्डमी खोलेर सहयोग गर्ने हो। अनि टिकटकलाई त फोहोर बनायो बनायो, दुरुपयोग गरे गर्यो, अनि गोफन्डमीको पनि त दुरुपयोग गर्नु भएन नि त, मिसयुज गर्नु भएन। भोलिको दिनमा हाम्रै नेपाली दाजुभाइलाई सहयोग चाहिएको खण्डमा चाहिँ नि अनि कसले सहयोग गर्छ भन त? राम्रो हो यो कुरा? भोलिको दिनमा तिमीलाई पर्नु सक्ला, मलाई पर्नु सक्ला, अनि मान्छेले कसरी विश्वास गर्ने? अनि यो जोगीले यस्ता जोगी धामी झाँक्री यस्ताले गरेर त हेर त मान्छे त यहाँ त अब जस्तै एउटा नेपालमा एउटा बिर्खे भन्नेले मलाई चाहिँ क्यान्सर लाग्यो भनेर 1 करोड कति लुटेछ होइन। यस्ता लुटेर यस्ता जोगी यस्ता मगन्तेदेखि हामी जोगिनुपर्छ क्या। यस्तालाई चिनेर जाने पछाडि यस्तालाई गएर सपोर्ट गर्ने, यस्तालाई गएर हेर्ने, अझ चाहिँ ताती लागेर हेर्ने होइन क्या, यस्तालाई बहिष्कार गर्नुपर्छ कि। $2000 दिनुको लागि गोफन्डमी सोफन्डमी खोलिराख्नु पर्दैन। मैले चाहेँ भने म अहिले यहीँबाट एपबाट तिमीलाई वेस्टर्न युनियनबाट म ट्रान्सफर गरिदिन सक्छु क्या, त्यस्तो हो भने। तर यो सामाजिक सञ्जालमा दुर्गन्ध, यो मैलो गर्ने, यो यस्तो यो अराजकता राम्रो भएन क्या बहिनी। मैले तिमीलाई राम्रो, मैले जस्तै अब जोक्स गरेर रेला गरेर तिमीलाई म कार दिन्छु त्यो उसलाई मैले त्यो ठट्टाको हिसाबमा मात्रै भनेको होइन। म त्यसमा त सिरियस, मलाई त्यो केही पनि छैन, यसो मैले जस्ट एज अ फन मात्रै गरेको, तर I'm being serious होइन। मैले साँच्चै मैले सिरियसली भनेको, तिमीलाई त्यस्तो $2000 तिमीलाई स्कुटी नै चाहिएको हो भने होइन, एउटा बहिनीको नाताले तिमीलाई म के भन्छ $2000 पठाइदिन्छु, मलाई कुनै टेन्सन छैन। मलाई त्यो 2000 म हरेक मान्छेलाई सहयोग दिने गरिराखेको हुन्छु भने मलाई $2000 पठाउँदाखेरि मेरो केही पनि हुनेवाला छैन होइन। मैले मेरो एक महिनाको सेभिङ जान्छ, मतलब भएन अर्को महिना सेभिङ गर्नुला होइन। तर यो गोफन्डमी भनेको चाहिँ यस्तो होइन क्या। यो कसैलाई बाइक, कसैलाई चाहिँ लुगा चाहियो, कसैले घर बनाउनु पर्यो, कसैलाई डिस्कोमा जान, बारमा जान, घुम्न, हनीमुन बनाउन, बिहा गर्न, व्रतबन्ध गर्न, त्यसको लागि होइन क्या। यो त बिरामी, कोही गरिब छ, कोही अपाङ्ग छ, कसैलाई चाहिँ पहिरो बाढी गयो, यस्तो कुराहरूको लागि गोफन्डमी खोलाइन्छ के। कोही चाहिँ साह्रो गाह्रो, कोही मरु मराउ भयो भने होइन, कसैलाई चाहिँ अब माने चामल अब सहयोग गर्नु पर्यो भने त्यस्तोको लागि हो क्या यो गोफन्डमी भनेको। तिमीलाई थाहा छैन यो कुरा, त्यही भएर मैले सम्झाइदिएको, बुझाइदिएको। अब कतिको बुझ्छौ बुझ्दैनौ तिम्रो ठाउँमा छ, तर यो जोगीको पछि लागेर नहिँड, सिधा कुरा हो। यो जोगी भनेको यतिसम्मको हरामी मान्छे हो होइन। अब हो यहाँ अहिले उसँग जोडिँदा तिम्रो लाइभ आउँछ, I mean views आउँछ, मान्छे आउँछ, दुनियाँ रेकर्ड गरेर हालिदिन्छ, तिमीहरूलाई अब फेमस, म चाहिँ पपुलर भएँ भन्ने भाम भइरहेको छ, फिलिङ भइरहेको छ। तर राम्रो तरिकाले पनि फेमस हुन, भाइरल हुन सकिन्छ कि। यस्तो चर्तिकाललाई यो देखाउनु पर्दैन कि। मान्छेले राम्रो काम गरेर तिमीले राम्रो भिडियो बनायो भने एउटा नेपालको एकजना सिस्टर हेर्नु त, ल मैले खाएँ है भनेर पनि ऊ अहिले टिकटकमा हिट खाएको छ। एउटा कन्टेन्ट हुनु पऱ्यो क्या, आफूसँग खुबी हुनु पऱ्यो क्या, राम्रो भिडियो बनाउनु पऱ्यो। त्यो दिदी हेर्दाखेरि हेर कति इनोसेन्ट सोच, एउटा गाउँको मान्छे ल है मैले खाएँ ल, ल मैले यस्तो गरेँ ल भन्दा मात्रै पनि अहिले उसको चाहिँ नि मिलियन्स अफ मिलियन भ्युज फलोवर्सहरू छ। भनेपछि राम्रो कन्टेन्टमा राम्रो हिँड्नु, राम्रो सोच विचार गरेर मान्छे अगाडि बढ्यो भने त्यस्ता चाहिँ नि धेरै मान्छेहरू छन् जो भाइरल भएका छन्, फेमस भएका छन्, दुनियाँ मान्छेले मन पराउँछ। त्यो दिदीको अहिले लाइभमा गएर हेर्नु मान्छे हजारौँ मान्छे भ्युज हुन्छ। त्यो दिदीलाई सपोर्ट गर्ने मान्छेहरू सयौँ हजारौँ मान्छेहरू छ क्या त्यो दिदीलाई सपोर्ट गर्ने मान्छेहरू। उसकोमा गएर हेर्नु कम्तीमा पनि 1000, 2000, 3000, 4, 5, 10,000सम्म मान्छेले हालिराखेको हुन्छ। किन भन्दा त्यो दिदी भनेको उहाँ राम्रो छ नि त, उहाँ एकदम राम्रो आफ्नो कन्टेन्टमा होइन, कसैलाई ढाँटेको छैन, छलेको छैन, आफ्नो दममा आफ्नो चाहिँ कला देखाएर आफूले भिडियो बनाएर मेहनत परिश्रम गरेर होइन त्यसरी आउनु भएको छ नि। त्यसो गऱ्यो भने मान्छेले अभियसली सपोर्ट गर्छ कि। यो दुनियाँ नौटङ्की गर्नुपर्ने पनि आवश्यक जरुरतै छैन कि। त्यस्ता मान्छेहरू धेरै छन्। मैले एउटा त दिदीको उदाहरण दिएको, त्यस्तो नेपालमा धेरै छन् होइन। मैले धेरैजना देख्छु, कोही एकजना बाजे बोजू हुनुहुन्छ, उहाँहरूले गीत गाउनुहुन्छ, हँसाउनुहुन्छ, रमाइलो गर्नुहुन्छ, गाउँमा बस्नु भएको छ, गाउँको चाहिँ काम गरेको देखाइदिनुहुन्छ होइन, सबै कुराहरू गाउँ घर देखाइदिनुहुन्छ, गीत गाउनुहुन्छ, मिठो मिठो कुराकानीहरू गर्नुहुन्छ। उहाँहरूको लाइफमा चाहिँ हजारौँ भ्युजहरू हुन्छ, सपोर्ट गर्ने मान्छेहरू टन्नै हुन्छ होइन। त्यसरी आउनु पऱ्यो कि। यो टिकटक सामाजिक सञ्जाललाई, यो एउटा एपलाई चाहिँ यो हुन्छ नि, यो मजाक होइन कि, मजाकको रूपमा मान्छेले कतिले लिइराखेको छ होइन। ठिकै छ, त्यति नै गर्न सक्छ भने ठिकै छ, तर गोफन्डमीको कुरो आउँदाखेरि चाहिँ अलिकति मलाई ठिक लागेन, चित्त बुझेन है। गोफन्डमी भन्ने कुरो के हो कसो हो भन्ने कुरा त त्यो गोबर सर्टलाई थाहा छैन होइन, उसलाई थाहा भइ भए पनि यति कुरा याद गर, भोलिको दिनमा $2000 त्यो पैसा उठ्यो भने पनि तिमीलाई त दिँदैन। उसले तिमीलाई 5000 अलरेडी पठाइदियो नि, तँलाई मैले पैसा अलरेडी पठाइदिएको छु, यो मेरो भनेर राखेर तिमीलाई ब्लक हानिदिन्छ। त्यस्तो मान्छे हो त्यो, बुझ्यौ नि, त्यस्तो मान्छे हो। तिमीलाई भोलिको दिनमा पैसै उठ्यो भने पनि तिमीलाई 5-10 हजार पैसा पठाएर चाहिँ अनि तँलाई मैले पहिल्यै पैसा दिएको, के को पैसा दिनु पर्यो तँलाई मैले भनेर तिमीलाई ब्लक हानेर खेलाइदिन्छ तिमीलाई। त्यो खालको चाहिँ अवसरवादी मान्छे हो, त्यतिसम्मको चुत्या। आफ्नै श्रीमती बिहा गरेको श्रीमतीलाई त लात हानेर हिँड्ने मान्छेलाई तिमी सात समुद्र पारीको तिमी को हो को हो नि, उसको लागि त केही पनि होइन। तिमी जस्ता केटीहरूलाई खेलाउन छोड्नु त ऊ त बानी परिसकेको मान्छे हो, ऊ त युज टु भयो, ऊ त बानी परिसकेको छ, बुझेनौ, बानी परिसकेको मान्छे हो। तर भोलिको दिनमा तिमीलाई पनि त्यो हालतमा पुर्याए पछाडि भोलिको दिनमा तिमी फेरि यही टिकटकमा, युट्युबमा, मिडियामा फेरि रुँदै आउने तिमीले दिनहरू आउँछ त्यो। अनि भोलि त्यो दिनमा तिमीलाई हामीले के भन्ने, तिमीलाई मलाई जोगीले यस्तो गर्यो उस्तो गर्यो, मेरो नाम बेचेर पैसा खायो, यो खायो, मलाई चाहिँ यसो गर्यो उसो गर्यो भनेर भोलि रवासी गर्दै सोसल मिडियामा आउँदाखेरि चाहिँ हामीले के भन्ने भन त, भन्ने के तिमी आफै भन
कसले के भन्छ, पैसा भनेर त्यसलाई पकाउन खोजेको, कसले पकाउन खोजेको मलाई चाहिँ?
होइन। के यो सबै नाटक नौटङ्की हो भने सिधै भन, हामीले नाटक गरेको नौटङ्की गरेको पैसाको लागि भ्युजको लागि हो भने भन, बरु सिधा भन।
नाटक चाहिँ गरेको क्या।
त्यो नाटक नौटङ्की हो भने सिधा भन, तर यसरी सिरियस भएर यताउता यो तिमीले जति सिरियस जति उयो गरिरहेको छ नि ऊ सिरियसै छैन, ऊ त युज टु बानी परिसकेको मान्छे। तिमी जस्तो त उसले नेपालमा हुँदा कति खेलायो, कति दिल्ली बम्बईतिर लगेर कति बेच्यो होला, उता सिलगढी पानी ट्याङ्कीतिर लगेर कति बेच्यो होला, कहाँ कहाँ बेच्यो, के के गर्यो, ऊ त धन्दा गर्ने एउटा व्यापारी जस्तो मान्छे हो क्या। तिमी जस्तोलाई दुई चारजनालाई उसले खेलाउनु लगेर बेच्नु उसको लागि स्वाभाविक कुरो हो क्या, ऊ त बानी परिसकेको छ। 500-600 जना चाहिँ जन्ती गरेर राखेर चाहिँ आफ्नै चुला आँगन पोलेर बिहा गरेको श्रीमतीलाई त ग्रिन कार्ड गाडी साडी चोरेर लटीपटी चोरेर भाग्ने मान्छेले उल्टै आफ्नो श्रीमतीलाई ब्लेम लगाउने मान्छेले तिमी भनेको त को को सात समुद्र परि नभेटेको छ नदेखेको छ, तिमी जस्तोलाई उसले खेलाउनु भनेको त उसको त त्यो नर्मल कुरा हो त्यो, बुझेनौ?
मलाई नरेशले खेलाएको होइन, साँच्ची भनेको।
होइन तिमीलाई खेलाएको होइन, के गरेको त तिमी? के उसको तिमीलाई कहिले बिहा गर्यो? तिमी मेरो श्रीमान बुढो भन्छ, तिमीलाई कहिले बिहा गर्यो? अनलाइनमा बिहा हुन्छ? तिमीलाई सिन्दुर कहिले हाल्थ्यो? तिमीलाई बिहा कहिले माग्न कहिले गयो? तिमी मेरो पति भन्छ, पति पत्नी कसरी भयो तिमीहरू? नाटक होइन, नौटङ्की होइन यो? लु भन त, तिमीहरू पति पत्नी चाहिँ कसरी भयो? के पति पत्नी चाहिँ हिन्दू धर्म हिन्दू संस्कारमा चाहिँ अनलाइनमै चाहिँ यसो चिट्टीपिटी गर्दाखेरि अनि पति पत्नी हुन्छ? बिहा गर्नु पर्दैन, माग्न जानु पर्दैन, सिन्दुर हाल्नु पर्दैन कि अनलाइनमा यसो चन्दन दलिदिँदाखेरि हुन्छ? यसो हातमा चन्दन घोटेर ल है लगाऊ है भन्दा भयो, पुग्यो।
कति बोलेको भने प्लिज
अचम्म छ यार यो दुनियाँ, अचम्म अचम्म अचम्म। तिमी पनि अब तिमीलाई पनि हुने चाहिँ यस्तै यस्तै तिमीहरूको कमजोरीले गर्दाखेरि यस्ता मान्छेले हेप्ने खेलाउने हो तिमीहरू होइन। जसरी आफ्नो कमजोरी मैले अब के भन्दैछु, मलाई खेलाएको होइन, मलाई त्यस्तो लाग्दैन भन्छौ नि, हो यस्तै कमजोरीले गर्दाखेरि आज नेपालमा छोरी चेलीहरू आफ्नै आँगनमा बलात्कार भएर मर्नु परेको, आफ्नै गाउँमा आफ्नै समाजमा सुरक्षित छैनन्। किन भन्दाखेरि हो यस्ता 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 जोगीलाई, यस्ता यस्ता बलात्कारीलाई, यस्ता यस्ता हत्यारालाई मान्छे विश्वास गर्नुको कारणै हाम्रो छोरी चेलीहरूको हत्या हुनु, बलात्कार हुनु हो के। यस्तै मान्छेको पछि लागेर जानी बुझी देखिकन पनि तिमी होइन केही गर्दैन भनेर जब मान्छे पैसामा बिक्छ नि, पैसाको पछि लाग्यो भने विचार गर्नु
म बिकेको छैन ल, म पैसा बिकेको छैन, म पैसाको पछि लागेको छैन दादा।
गयो जिन्दगी।
पैसा मैले यहाँनिर पैसा मेरो सुटिङबाट आउँछ, मेरो टिकटकबाट आउँछ पैसा चाहिँ।
अनि के को नौटङ्की हो अनि यो फेरि तिमी? अनि
यता सुन्नु, म कुनै नरेशको पैसाको पछि पनि लागेको होइन है, म उसलाई साँचो माया गर्छु सब।
त्यो मलाई त्यो यहाँ सुन न, त्यो जोगीसँग त के पैसा छ, आफै माग्ने भिखारी हो। नाथे 2000 त तिमीलाई स्कुटी किन्न त चन्दा माग्छ भने
म साँचो त्यो जसोसुकै भए पनि मलाई केही पनि फरक पर्दैन।
त्योसँग त पैसा के छ त? गरिबसँग त भिखारी मुला हिजोको दिनमा पनि हाम्रै शरणमा हामीले अमेरिका ल्याएको मान्छे हो, त्योसँग पैसा के छ? त्यसले तिमीलाई के गर्नु सक्छ? भोलिको दिनमा उसै पऱ्यो भने तिमीलाई लटीपटी चोरेर भाग्ने मान्छे हो त्यो भनेको। त्यो त भिखारी जोगी हो नि त, 1 रुपियाँ 2 रुपियाँ भेला गरेर हिजो अस्ति चाहिँ $50 पठायो त ठिक्क $50 मुला पठाउन पनि भिडियो बनाएर हाल्नु पर्ने, नेपालको 5000 पठाएको पुरा भिडियो गरेर कति नै 5 लाख पठाए जस्तो 1-2 डलर $5 त्यहाँ मैले देख्दै थिएँ, 2-4 डलर 1-2 डलर ठुलो नोट भनेको $10 देखेको थिएँ। कसलाई ढाँटेर कहाँ गएर कुनको घरमा टपरी सोरेर आएर चाहिँ $50 भेला गरेर $50 पठाएछ नामहरू त। बरु मलाई भन नि, बरु म 50 थपेर बरु $100 पठाइदिन्थेँ यार। के गरेको थियो यार? अनि अचम्म छ यार। अनि नाथे $2000 लागि अनि गोफन्डमी भेग माग्न पर्ने, चन्दा उठाउन पर्ने होती हारा। अनि नेपालमा चाहिँ म घर जग्गा जमिन भएको, म चाहिँ सम्पत्ति वालको छोरा, मेरो घर छ, जग्गा छ, यति बिघा जग्गा, यति करोडको घर छ भनेर गफ दिने भतुवा। अनि खोइ त नेपालमा आमा बाउलाई चाहिँ अनि अब नयाँ अर्को हुनेवाला दुलहीलाई चाहिँ एउटा स्कुटी किनिदिनु पऱ्यो अरे भन्न सकेन। हिजो दिनमा अमेरिकाबाट नेपालमा हुँदाखेरि त हाम्रो चेलीले त मोटरसाइकल भन्यो मोटरसाइकल, ए फोन भन्यो फोन, है लुगा भन्यो लुगा, जे भन्यो त्यही उपलब्ध गराइदिएको थियो त उति आएर। सकिनस् मुला नामर्दा, एउटा स्कुटी किनिदिन सकिनस्? हिजोको दिनमा त हाम्रो चेलीले त तँलाई त जे भन्यो त्यही, ए मोटरसाइकल भन्यो मोटरसाइकल, लुगा जे भन्यो फोन, कहाँ जान्छु, घुम्न जान्छु, डुल्न जान्छु भन्दाखेरि सबै उपलब्ध गराइदिएको थियो त मुला। सकिनस् त्यति गरिब भिखारी जोगी खाते माग्न पर्छ $2000 पनि?
कति करा त्यो हजुरको मुख पाटेको छैन, करा करा मुख पाटेको छैन।
मुख मात्रै होइन, म छेउमा भेट्नु भने यसको म किलकिले चोडाइदिन्थेँ क्या म। यसको घाँटी त किलकिले हुन्छ नि, यसको किलकिले टोकेर म चोडाएर यसको खुन पिउँथेँ क्या म। यो हरामीले यतिसम्म गरेको छ, यतिसम्म यसको नौटङ्की नाटक बढी भयो नि, बुझेनौ? यसको त म मुख मात्रै, मुखले यसको किलकिलेमा नि त्यो त्यसको बोल्ने त्यो छ नि, यसको घन्टी रुद्र घन्टी, यहाँको रुद्र घन्टी टोकेर चाहिँ नि म यसरी ख्याप्पै टोकेर रुद्र घन्टी चपाएर निलेर खुन चुसेरै मारिदिन्थेँ क्या म यसलाई भेट्नु चाहिँ भने। अब पहिला पनि सँगै बस्यो भन्दा पहिला अब यस्तो अपराधी यस्तो चुतिया छ भन्ने थाहा भएन होइन, तर कुनै दिन भेट होला, कुनै दिन भेट होला, कुनै दिन काहीँ दैव संजोग काहीँ भेटघाट भयो भने होइन, सुनि पनि रहेको होला, तेरो रुद्र घन्टी टोकेर चपाएर म खुन चुसेर मारिदिन्छु क्या मैले। सिधा कुरा हो, मैले के गर्नै पर्दैन। मैले जतिलाई ढाँटेर त रुद्र घन्टी हल्लाएर दुनियाँलाई बेचेको छस् नि, तेरो रुद्र घन्टी काम नलाग्ने रहेछ क्या। रुद्र घन्टी चाहिँ म कचाकोचक पारिदिन्छु क्या मैले।
अरे चाहिँदै बुझ्दो पो गर्नुपर्छ। एउटा हिन्दू धर्म भनेको मजाक हो, गुरु भन्ने शब्द मजाक हो, मजाक गर्न पाइन्छ अर्काको धर्ममा। ल उसले त धर्म मान्दैन अरे, त्यो धर्म मान्ने मान्छे नि होइन, धर्म मान्ने मान्छे हिन्दू धर्म गुरुलाई मान्छ भने दुनियाँ नौटङ्की गर्छ। न एउटा जनाइ लगाएको छ, त्यो डलर ट्रीको चाहिँ पेपरको माला लगाएको छ, एउटा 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 धोती बेरेको छ, न केही छ, न पढ्न जानेको छ, न लेख्न जानेको छ। अर्काको जसको आफ्नो भविष्य के हो, वर्तमान के हो थाहा छैन, अनि अर्काको चाहिँ भविष्य के अरे देख्ने, आफ्नो सल्लाह आफ्नो टेक्ने समाउने ठाउँ छैन, भोलि कहाँ बस्ने कहाँ खाने, भोलिको दिनमा चाहिँ यहाँदेखि लात हान्यो भने कहाँ जाने ठाउँ छैन, अनि अर्काको भविष्य देख्ने होइन। अचम्म अचम्म छ यार, यस्ता भतुवा जोगी ढुङ्ग्री ढाङ्ग्रीहरू कहाँ कहाँबाट उत्पत्ति हुन्छन्, कस्तो कस्तो कोखबाट जन्मिन्छन् यार, म त अचम्म लाग्छ क्या।
प्लिज भयो कि नबोल्नु, अब गेम खेल्नु क्या छोडिदिनु क्या, भोलि छोडिदिनु, नबोल्नु क्या।
गेम खेलिरहेको थियो, यी चाहिँ जन्मेको होइन, यिनीहरूलाई चाहिँ आमाले हगेको पछाडिबाट अगाडिबाट जन्माएको थियो भने त राम्रै गर्थ्यो होला, तर पछाडिबाट हगेको लिड रहेछ क्या यो चाहिँ।
किन नबोल्नु?
आमाले अगाडिबाट जन्माएको होइन, पछाडिबाट हगेको लिड हो क्या यो।
ए सुन्नु न मेरो कुरा, ऊ जस्तो सुकै भए पनि छोडिदिनु क्या, नबोल्नु। उसको विषय किन बोल्नु पर्यो, उसलाई आफ्नै ठाउँमा छोडिदिनु क्या, नबोल्नु।
कहाँ छोडिदिनु होइन, उसले जेसुकै गर प्राइभेट टिकटकमा यो सामाजिक सञ्जाल यो सबैको लागि हो नि, त्यसले नौटङ्की प्राइभेटमा जेसुकै गरोस्, त्यसले घरमा जेसुकै गरोस्, फोनमा जेसुकै गरोस्, जेसुकै गरोस्, मतलब छैन। यो सामाजिक सञ्जाल भनेको सोसियल मिडिया, यो पनि हाम्रो समाज हो, यहाँ आएर त्यसले जेसुकै गर्न पाउँछ, त्यसको यो चल्छ, त्यसको राज चल्छ यहाँनिर। त्यो भतुवाको गोफन्डमी भनेको कस्तो मान्छेलाई खोलिन्छ, त्यसले जे भन्यो त्यो गर्न पाउँछ यहाँ। त्यो को हो त्यो भतुवा? भुसिया कुकुर। हिजोको दिनमा मैले पालेको भुसिया कुकुर हो त्यो। ल हामीले छाडा छोडिदिउँ, ल गरी खाओस् भनेर।
अब बिचमा के कुरा थाहा छैन, बिचमा के कुरा पर्सनल केही पनि थाहा छैन होइन।
अमेरिकामा यहाँ सुन, अमेरिकामा दुनियाँ काम गर्न पाइन्छ, दुनियाँ काम छ, काम गरेर खानु नि यार। टिकटकमा आएर एउटा घन्टी बजाएर अर्काको धर्मको चाहिँ दुरुपयोग, गुरुको चाहिँ बदनाम गर्न पाउँछ त्यसले।
प्लिज भन्नु
एउटा घन्टी बजाएर मुला डलर ट्रीको घन्टी ल्याएर बजाएर दुनियाँसँग भिख मागेर हात फैलाएर चाहिँ देदो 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 के अरे भगवती भगवती भिक्षा देऊ भनेर चाहिँ दुनियाँसँग माग्ने, नौटङ्की गर्ने, भ्युवर्स भेला गरेर आफ्नो तल भविष्यको चाहिँ नि टुङ्गो छैन, अर्काको भविष्य देख्ने भतुवा।
म हजुरलाई के भनेको हजुरले नबुझ्नु होला होइन, छोडिदिनु नबोल्नु, कति बोल्नु कति बोल्नु भएको चाहिँ।
त्यसलाई जोड त यहाँ मसँग बोल्न सक्छ त्यो, त्यसलाई जोड त, लाइभ आइज, त्यो मसँग जोइन गर भन त,
अब उहाँ चाहिँ बिजी काममा हुनुहुन्छ, अहिले काम होममा चाहिँ कसो जोडमा उहाँलाई चाहिँ
सक्दैन मसँग बोल्न त्यो। त्यसलाई लु भरे होइन, भरे बेलुका मसँग जोड, म लाइभ आउँछु, तिमी लाइभ आऊ, त्यसलाई लाइभमा बोलाऊ, अनि आएर लाइभमा जोडेर मसँग बोलोस् त, त्यो बोल्न सकोस् त, मेरो जवाफको चाहिँ नि त्यसले रिप्लाई दियोस् त, अनि हो रहेछ भन्छु म त्यसलाई।
उसले आफ्नै दुनियाँमा छोडिदिनु, उसको विषयमा बोल्नु हुँदैन।
आफ्नै दुनियाँमा त्यसै गर न, त्यो हो त आफ्नै दुनियाँको त मुला पागल हो, थाहा छ हामीलाई। आफ्नो दुनियाँ भन्दैमा दुनियाँको छोरी चेलीबेटीलाई युज गर्ने, बिहा गर्दै छोड्दै हिँड्ने, यहाँ सामाजिक सञ्जालमा।
सुन्नु, युज भनेको कसलाई भन्नुहोस् त, उसले कसलाई युज गरे होला भन्नुहोस् त।
अनि अहिले यत्रो यत्रो भनेको के भयो?
सुन्नु लाइफमा केही सोच्नु पनि लाइफमा सोच्ने मान्छे दादा
तिमीलाई पनि 12 वर्ष होइन, तिम्रो पनि यसो न हुन्छ, तिमी पनि कलौटेको सङ्गत गरेर कलौटे जस्तो तिम्रो पनि दिमाग खुस्किसकेछ। 12 वर्ष रामायण पढायो, यहाँ सुन, 12 वर्ष रामायण पढायो, सीता कसकी बुढी भन्दाखेरि प्रचण्डे कि भन्थ्यो अरे, त्यही रहेछ तिमी पनि।
कलाउटे सुन्नु दादा, सुन्नु सुन्नु दादा, कलाकार भइसकेपछि कोसँग जोडिनु पर्छ है, मेरो चाहिँ भनाइ मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न हजुर पहिला।
अब भनेपछि तिमीलाई पनि मैले ठोक्नुपर्ने बेला भएको छ कि होइन?
सुन्नु दादा, कलाकार भइसकेपछि कोसँग जोड्नुपर्छ क्या,
अहिले राम्रो भन्दा भएन भने तिमी पनि कलौटेको जुत्तो खाएर तिम्रो पनि दिमाग खुस्किसकेछ। तिमीलाई अहिले मैले यत्रो बेर कराएँ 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 कराएँ, 12 वर्ष रामायण पढायो, अनि सीता कसकी बुढी भन्दा प्रचण्ड कि भन्थ्यो यार, त्यस्तै तिम्रो पनि दिमाग तिम्रो पनि सकिसकेको रहेछ।
मलाई थाहा छ हजुर, मलाई भइसकेको मेरो दिमागमा छ कि मलाई दिमागमा छ कि
भनेपछि तिमीहरू दुईजना यो नाटक नौटङ्की गरेको रहेछ नि त होइन?
दादा, मेरो दिमाग
नौटङ्की रहेछ नि त यो सबै पैसाको भ्युवर्सको लागि होइन त।
दादा प्लिज नौटङ्की होइन ल दादा, नौटङ्की होइन, नौटङ्की गरेको छैन हामी।
अनि के बोला के यत्रो बेर यत्रो बेर भने भने मैले यत्रो सुनाइरहेको छु, तिमीलाई अलिकति दिमाग तिम्रो के खुस्केको छ कि छैन? हावा लिक भएको छ कि क्या हो? जोगीको जस्तै जोगी पनि पागल हो, तिमी पनि पागल, अब पागल पागल, तिमी पनि पागल, म पनि पागल, हामी चाहिँ अब यस्तै हो भनेर अब अगाडि जाने हो कि के हो पारा?
अब पसमा जाने हो माग्न अब।
अचम्म रहेछ बिचरा, म त जोगीको भन्दा पनि यता पो म त माया लागेर आएको त यार। यसो गर बेलैमा बरु यसो अब I don't know कि अब उपचार सुपचार अब के यसको त उपचार पनि छैन होला, यो दबाई सबाई गरेर पनि हुँदैन, डक्टरलाई देखाएर पनि हुँदैन, यसको उपचार चाहिँ अब करेन्टै लाउनु पर्ला जस्तो छ। अब दुईजनालाई भेला गरेर म करेन्ट लाउँछु। यसको उपचार चाहिँ अब धामी झाँक्रीले पनि केही गरेर पनि हुँदैन, डक्टरलाई देखाएर पनि हुँदैन, करेन्टै लाउनु पर्ने जस्तो देखेँ मैले होइन। अब तिमीहरू दुईजनालाई भेला गरेर करेन्ट लाउँछ मैले,
गेम के पनि नबोल्नु कि उसलाई आफ्नै दुनियाँमा छोडिदिनु। गएर गेम खेल्न दाजु किन उसको विषयमा बोल्नु पर्छ त्यतिकै हाउतालमा?
बुझ्यौ नि? कालो कौवालाई करेन्ट लगाए जस्तो, नेपालको त एउटा कालो कौवा छैन, त्यसलाई करेन्ट लगाएर जलाए जस्तो अब म दुईजनालाई एकै ठाउँ राखेर करेन्ट लाउनु पर्ने। औषधि उपचारले नहुने रहेछ, डक्टरले देखाएर पनि नहुने रहेछ, धामी झाँक्री लगाएर पनि नहुने रहेछ, यहाँ सम्झाएर बुझाएर नहुने रहेछ। अब अन्तिम विकल्प भनेको करेन्ट लाउने हो। करेन्ट लाउने अब लास्ट उपाय छ। करेन्ट लाउँदा पनि सुध्रेनौ, अझै यस्तै गऱ्यो भने अनि त्यस पछाडि फेरि सोचौँला के गर्नु पर्ला। तर करेन्ट लाउँदाखेरि चाहिँ केही न केही चाहिँ हुन्छ जस्तो लाग्दैछ मलाई होइन। के भन्ने यार, कति सम्झाउने कति बुझाउने, नेपाली अब बुझ्दैन कि तिमीलाई मैले चाइनिजमा, जोङ्खामा, इङ्ग्लिसमा बुझाउनु पर्ने हो कि मैथिली भाषामा, कुन भाषामा तिमीलाई बुझाउनु पर्यो?
कति बोल्नुभयो, कति बोल्नुभएको हजुर चाहिँ।
अब बोलेको नि म तिमीलाई सम्झाएको राम्रो, अब म नबोलेर चुप लागेर बसेर ल तिमी बोल त, ल तिमी के भन्छौ, ल तिम्रो कुरा सुन्नु।
गेम खेल्नु पऱ्यो, गेम खेल्न किन अरूको विषयमा बोल्नु पऱ्यो?
अरे यो गेम भनेको आफ्नो ठाउँमा छ, गेम भनेको भरे खेल्दा हुन्छ, भोलि खेल्दा हुन्छ, यो गेम भनेको हुँदै गर्छ।
म भिख माग्दिनँ क्या अरूसँग।
अरे गेमको होइन, गेम पनि हुँदै जान्छ, तर यो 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 सामाजिक सञ्जालमा गरेको यो नाटक नौटङ्की चाहिँ के हो क्या यो चाहिँ?
नाटक कसले गरे ल भन्नुहोस् त, नाटक हामीले के गरेर भन्नुहोस् दादा ल।
बुझ्न जान्न चाहन्छ। फेरि यता अब फेरि यता यहाँ सुन,
नरेशमा जोइन हुन्छ, नाटक गऱ्यो भने हामी रियलमा साँच्चीकै हो। म उसलाई मैले साँचो माया गर्छु सबै।
अनि यता फेरि यहाँ अब यता कलौटेले चाहिँ फुल दिइराखेको छ यता।
त्यो भनेको मैले दाइसँग भिडियो बनाएको, कलौटे मेरो दाइ हो, म उसलाई दाइ भन्छु, ऊ चाहिँ दाइ हो ल। उहाँले मलाई फुल दियो
अनि यो विषयमा अनि जोगी त रगसी गरिरहेको छ त, रोइरहेको छ त। अनि तिमी यसरी रुनुहुन्छ?
त्यो फुल दिँदा गीत पो बनाएको त हामीले चाहिँ, एउटा गीत पो त अनि
तिमी पनि यहाँ सुन, तिमी पनि त जोगी जस्तै रहेछ बिचरा। जोगीलाई मक्ख पारेर भरत देखाएर आश देखाएर अनि कलौटेलाई चाहिँ फुल दिने तिमी पनि मान्छे चाहिँ अलिक फाडा रहेछ।
कलौटे मेरो दाइ हो, दाइ हो, हामीले गीत मात्रै बनाएको हो। दाइसँग म त्यस्तो नराम्रो के पनि मैले भिडियो गरेको छु, सेभ गरेको छु।
गीत होइन, काखमा राखेर घुमाइराखेको छ, नचाइराखेको छ, छमछमी नचाइराखेको छ, अरू अरू भिडियो छ। तिमी चाहिँ नि गोरुलाई माया गर्छु भनेर यसो 2-4 हजार पैसा पठाउँछ भनेर अनि उता कलौटेसँग नाच्न हिँड्ने
दादा प्लिज त्यस्तो मम्मी कसम खाएर भन्छ, मैले त्यस्तो मैले नरेशलाई त्यत्तिकै त्यस्तो सोचेर म आज रात खाना नगएर बुझ्नुभयो। म नरेशलाई
भनेपछि तिमीहरू दुईजना चाहिँ मैले थाहा पाइसकेँ, तिमीहरू दुईजनाले चाहिँ ढकलामा राखेर तराजुमा राखेर जोख्ने हो भने एकदम बराबर हुने रहेछौ क्या। यता पनि खेलाडी, उता पनि खेलाडी, दुई खेलाडी
उसले माया गर्न पाउँछ, मसँग लाइभमा जोइन हुन पाउँछ, बुझ्नुभयो कि नर्सले मसँग लाइभमा गेम खेल्न पाउँछ, मसँग कुरा गर्न पाउँछ।
भनेपछि दुईजना खेलाडी रहेछन् भनेपछि होइन त।
अब मैले सुन न मेरो कुरा, मैले कलर दाईसँग भिडियो बनाएँ भन्दैमा त्यस्तो नराम्रो
कलौटे मात्रै होइन यहाँ अरू अरू पनि छन् यहाँ, कलौटे मात्रै होइन यहाँ।
ए सुन्नु दाई, म सबैसँग भिडियो बनाउँछु यसो म, तर त्यस्तो खराब मान्छे पनि होइन, त्यो दुनियाँलाई बिगार्दै हिँड्ने होइन।
ए यहाँ यहाँ अर्को यहाँ,
सेकु मेरो दाई हो, मेरो आफ्नै ठाउँको मान्छे हो त्यो सेकु दाई।
यहाँ हेर त कस्तो आमा उहाँ लु हेर झ्याम्मा बोकिरहेको छ यहाँ त।
हजुर होइन, बहिनी भनेर मसँग गेम खेल्छ मेरो दाईले। यो कुरा
अनि यो अनि यो
मेरो दाई हो, मेरो सेकु मेरो दाई हो, बुझ्नुभयो किन? सेकु मेरो दाई हो।
अनि अर्को फेरि यहाँ आएर अर्को फेरि ट्याक्कै जोगी जस्तो छ एउटा, फेरि ठ्याक्कै कुन चाहिँ जोगी हो यो? ठ्याक्कै अनुहार त म झन्डै झुकेको क्या।
कवि दादा
यहाँ सुन न, म त जोगी कहिले नेपाल पुगेछ भन्दै थिएँ क्या, ठ्याक्कै अनुहार मिल्ने रहेछ हेर्दै।
यो सुन्नुहोस् है दादा, यो सुन्नुहोस् त, सनिप निरौला युट्युबमा हान्नु जानु, सनिप निरौला युट्युबमा हान्नुहोस् होइन, त्यो मान्छे को भने तपाईँ चिन्नुहुन्छ, बुझ्नुभयो कि नै?
होइन म त यसो यता झुकेँ, अब
यो सुन्नुहोस् त, यो सुन्नु, तपाईँलाई म देखाउँछु ल। सनिप निरौला हान्नुहोस् है, युट्युबमा हान्नुहोस् त, को भने तपाईँ चिन्नुहुन्छ त्यसलाई, को भने चिन्नुहुन्छ हान्नुहोस् त।
यहाँ आएर कलौटेले काखमा राखिरहेको छ यहाँ देख्यौ,
यो भनेको हाम्रो चाहिँ यो सुन्नु, हाम्रो टेलिभिजनमा हाम्रो इन्टरभ्यू थियो है दाइ, टेलिभिजनमा इन्टरभ्यू थियो,
कलौटेले काखमा चेपिरहेको छ, अर्कोले उताबाट पनि खेलिरहेको छ हेर त। अनि यो के हो यो?
इन्टरभ्यू थियो हाम्रो टेलिभिजनमा इन्टरभ्यू थियो ल। त्यो जे पाइदिन पनि एउटा कलाकार भएपछि सबैसँग भिडियो बनाउनु पाउँछ, बुझ्नुभयो कि नै?
होइन होइन कलाकार चाहिँ कलौटे कसरी होइन, कलाकार अब आफूले बनाएको कलाकार हुन्छ आफ्नो। म अहिले म चाहिँ अहिले सेलिब्रेटीमा दिएको भन्ने हुन्छ।
हामीलाई सबैले कलाकार भनेर चिन्छ, हामीलाई सबैले चिन्छ, मलाई कलाकार भनेर सबैले चिन्छ मलाई। ऋतु बस्ने भनेको सबैले चिन्छ क्या, यो थाहा पाउनुभयो कि नै?
ए तिमी पनि कलाकार? ए ओके, तिमी पनि कलाकार हो? ओके ओके।
अस्ति हाम्रो टेलिभिजनमा इन्टरभ्यू थियो, त्यहाँ इन्टरभ्यू दिन गएको थियौँ, त्यही भएर त्यहाँ भिडियो बनाएको म दाइसँग चाहिँ।
होइन कलाकार त कलाकारै रहेछ, किनभने तिमी पनि कलाकारै रहेछ, जोगी पनि कलाकार, कलौटे पनि कलाकार। तिमीहरूले खेलाउनु कसरी जानेको छ रहेछ क्या। तिमीहरूसँग कला चाहिँ खुब, मैले तिमीहरूको कलालाई एकदम माने मैले। कलाकार चाहिँ कलाकारै हो होइन, यस्तो मान्छेलाई कलाकारै भन्छ।
युट्युबमा गएर ऋतु बस्ने भनेर सर्च गर्नु पहिला, यो सुन्नुहोस्, युट्युबमा बस्ने भनेर सर्च गर्नु।
कलाकार हुनको लागि फिल्म खेल्नु पर्दैन। यहाँ सुन, फिल्म खेल्नलाई नाटक खेल्नलाई मात्रै कलाकार भन्दैन, जसले चाहिँ नि नाटक नौटङ्की गर्न सक्छ नि त्यो पनि कला हो क्या, त्यसलाई पनि कलाकार भन्छ।
त्यो मलाई पनि आउँछ, त्यो मलाई नाटक गर्न, कला गर्न सबै आउँछ, सबै आउँछ, गर्दै नि अगाडि।
हो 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 रहेछ, हो रहेछ, थाहा छ, मैले देखिसकेँ। देखिसकेँ मैले, तिमी पनि कलाकारै रहेछौ। हो एकदम एकदम बिल्कुल,
बिचरा त्यो सनिम निरौला बिचरा, त्यो त्यस्तो नभन्नु बिचरा त्यो सनिमलाई यार, मेरो साथी हो त्यो सनिम निरौला।
कलाकार रहेछौ तिमी पनि होइन। मैले माने माने माने, बहुत माने माने, बिल्कुल बिल्कुल।
अब तपाईँ पनि आउनु, तपाईँले भिडियो खेलाउँछ आउनु, नेपाल आउनु अब।
अब त्यही काम बाँकी छ।
नेपाल आउनु,
अब म आएर नेपाल आएर तिमीहरूलाई सँग भिडियो बनाउनु पर्ने मैले। काँसे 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 हरि नारायण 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 नारायण।
आउनु तपाईँ हजुर,
यो जलपानीको, यो जलपानीले अलिक यो गर्नु पर्यो, यो चखाउनु पर्यो यार, यो त के हो यो?
मैले गेम चोकिनु चोकिनु फेरि त्यहाँ छुइला, फेरि चोकिनु त्यहाँ। हेर्नुहोस् यो मान्छे को भनेर एकचोटि हेर्नुहोस् त युट्युबमा, को भनेर मान्छे तपाईँ चिन्नुहुन्छ पहिला।
राम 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 नारायण नारायण।
अरे शिवशङ्कर कैलाशपति के के अचम्म हुँदै के के सुन्नुपर्छ यो कान साला, यो कान यो स्याउ जस्तो कानले पनि के के सुन्नुपर्ने के हो यहाँ, यो टमाटर जस्तो आँखाले के के देख्न पर्ने यो जिन्दगी साला, यो के भन्ने यार, भन्ने के म त अब खै।
जे पाइ त्यही बोल्नुहुन्छ यार, जे पाइ त्यही बोल्नुहुन्छ यार तपाईँको। यो सुन्नुहोस्, तपाईँले एउटा भिडियो देखाउँछु म है। हेर्नुभयो एउटा भिडियो हेर्नुभयो हजुरले?
ल खै देखाउन त ल, हेर्नु तिमीले देखाउ त ल हेरौँ।
रोउनु, तपाईँले देखाउँछु रोउने। कहाँ गयो यार त्यो भिडियो?
एउटा कुर्सी छ नि, कुर्सीको कुर्सी डान्स चाहिँ हेर्छौ न, कुर्सी डान्स है छैन एउटा डान्स।
कुर्सी डान्स गर्न त कुर्सी किनिदिनु पऱ्यो नि त, दाइले बहिनीलाई कुर्सी किनिदिनु पऱ्यो एउटा।
अरे कुर्सी मसँग टन्नै छँदैछ नि, मैले देखेको त साँच्चै एउटा कुर्सी डान्सको हुने एकछिन ल, यहाँ मसँग होला।
त्यही त देखाउँछु मैले।
अँ ल देखाउ त कुर्सी डान्स।
यसो देखाउनु रिसले मार्ने हो ल। मलाई कुर्सी पठाइदिनु एउटा।
अँ ल कुर्सी तिमीलाई किन पठाएँ, यहाँदेखि पैसा पठाइदिनु, एउटा कुर्सी किन्नु नि भइगयो त।
हेर्नु यहाँ, हेर्नु है, हेर्नु है, तपाईँ त्यति अब सबैसँग हेरिसक्नुभयो होइन, त्यही हेर्नु सक्नु हो।
त्यही त एकछिन हेर,
यो हो, यो डान्स हेर्नु अब मेरो चाहिँ ल, हेर्नुहोस्
खै दुई चारजना नौमा।
अब। यसो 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 एउटा एउटा यहाँ छ एउटा कता गयो
ओके
हेर्नुहोस् त, कहाँ गयो त्यो भिडियो यार?
अँ भन न, देखाउ न, म तिम्रो कुर्सी डान्सको यहाँ हेर्दैछु कि कता गयो।
तपाईँ जे पाइँदैन म नै दादा फेरि कट्टा हान्छु नि हजुर। ए सुन्नुहोस्, यहाँ हेर्नुहोस्, हेलो यति हेर्नु न पहिला,
अँ हेर्दैछु हेर्दैछु। अँ
हेर्नु यहाँ, हेर्नु यहाँ, देख्नुभयो? मेरो पति देवको भिडियो देख्नुभयो?
तिम्रो पति दियो भएन, तिमीलाई लगेर बेचेर अनि बेचेको दिन चाहिँ अनि फेरि अनि रबासी गर्दै फेरि सोसियल मिडियामा आएको दिन अनि फेरि त्यो भिडियो डिलिट गरेर
हेर्नुहोस् गाई सबैले भिडियो हेर्नुहोस् त।
अनि यहाँ सुन न, त्यो भिडियो डिलिट गरेर चाहिँ मेरो चाहिँ नि पति भनाउँदा एउटा जोगीले मेरो बर्बाद गर्यो, पैसा खायो, मेरो इज्जत लुट्यो भनेर भोलिको दिनमा युट्युबमा मिडियामा रबासी गर्दै आएर चाहिँ अनि त्यो भिडियो डिलिट गर्नु परेको दिन चाहिँ के हुन्छ हालत अनि?
मेरो सुन्नु भयो, हे सुन्नु, यता सुन्नु, ए सुन्नुहोस्, हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ कि
ए त्यस्तो यो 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 भनेको त यो भनेको त यो के भन्छ, यसको त यो ना यो यसको त कामै छैन, यो भनेको पागल हो क्या यो। यसलाई अब केही गर्दा हुँदैन, अब करेन्ट लाउनुपर्छ अन्तिममा, करेन्ट। के हेर्नु त्यो पागल। अब तिमीहरूलाई दुईजनालाई चाहिँ तिमीहरू उस्तै रहेछौ होइन, तिमीहरूलाई भेला गरेर चाहिँ अब करेन्ट लाउने हो, करेन्ट
हजुरलाई बेम बोलाउँछ, आउनु ल।
करेन्ट करेन्ट लगाउने हो तिमीहरूलाई।